गर्नुहुन्छ कि जति उहाँका पक्षधरहरू, जङ्गबहादुरका पक्षधरहरूलाई चाहिँ मार्नुहोस् भनेर। त्यसपछि पान्थोर सिंह चेम्जोङ चाहिँ त्यहाँबाट भागेर दार्जिलिङ जानुहुन्छ भनेर उहाँले लेख्नु भएको छ त्यो पुस्तकमा अथवा त्यो पाण्डुलिपिमा। र यसरी चाहिँ उहाँको परिवार चाहिँ यहाँ कसरी त्यहाँसम्म पुग्यो भन्ने देखिन्छ। र अन्य लेखकहरूमा र उहाँको परिवारहरूसँगको इन्टरभ्यूको क्रममा चाहिँ जसो मेघबर सिंह इमानसिङ चेम्जोङका बुवा, उहाँ आफै चाहिँ एकदमै अध्ययनमा अलिक जोड दिने र अध्ययनको क्रममा चाहिँ उहाँ चाहिँ कालिम्पोङसम्म जानुभएको कुरा चाहिँ भेटिन्छ। र अध्ययन इमानसिङ चेम्जोङको अध्ययन चाहिँ युनिभर्सिटिज अफ कलकत्ता अन्तर्गतै हुँदो रहेछ त्यतिखेर। यो कालिम्पोङको स्कटिस युनिभर्सिटिज मिसन इन्स्टिट्युसनमा उहाँले म्याट्रिकुलेसन को अध्ययन गर्नुभएको छ। 1926मा उहाँले त्यो अध्ययन पुरा गर्नुभएको थियो। त्यसपछि स्कटिस चर्च कलेज कलकत्तामा उहाँले आइए को अध्ययन गर्नुभयो र उहाँ 1926मा चाहिँ कलकत्ता जानुभएको छ आइए पढ्नको लागि र उहाँदेखि रिटर्न चाहिँ 30मा 1930मा आउनुभएको छ। त्यो हिसाबले उहाँको अध्ययन चाहिँ बिए पक्कै त्यतिखेर आइएको पढाइ चाहिँ 2 वर्षको हुन्थ्यो। उहाँले 2 वर्षमा आइए पास गर्नुभयो र बिए पढ्दा पढ्दै उहाँ फर्किनु भएको देखिन्छ। र कतिवटा पुस्तकमा चाहिँ उहाँले बिए अध्ययन पुरा गरेको भन्ने लेखिएको छ, तर त्यो खालको प्रमाण चाहिँ हामीले अध्ययनको क्रममा प्राप्त गरेका छैनौँ। र त्यही बेला कलकत्तामा रहेको बेला उहाँले तुम याक्थुङ निवाफु साप्ला बाजवीर थलङसँग मिलेर पुस्तक प्रकाशित गर्नुभएको थियो 1928मा। र विज्ञहरूले योभन्दा अगाडि लेख्नुहुने लेखकज्यूहरूले उक्त पुस्तकलाई चाहिँ 20औं शताब्दीको पहिलो लिम्बू पुस्तक भनेर उल्लेख गर्नुभएको छ। र त्यो एउटा सम्पूर्ण लिम्बू समुदायको लागि र गौरवको विषय पनि थियो होला भन्ने लाग्छ, जबकि हामीले कुनै पनि भाषाहरू, कुनै पनि लिपिहरू नजानिराखेको बेलामा ठ्याक्कै त्योलाई सजिलो गर्ने गरेको लिपि अक्षर फेला पार्दा कस्तो अनुभव हुन्छ, त्यो खालको चाहिँ एउटा योगदान गर्नुभएको भन्ने देखिन्छ त्यो पुस्तकले। र 1925को जुन बेला उहाँले म्याट्रिकुलेसन गर्नुभन्दा अगाडिको सन्दर्भ छ, यो चाहिँ निकै महत्त्वपूर्ण हो भन्ने लाग्छ मैले हेर्दा। याक्थुङहाङ चुम्लुङ कालिम्पोङमा गठन भएको थियो र त्यसमा चाहिँ इमानसिङ चेम्जोङले प्रमुख रोल खेल्नु भएको थियो र सबै पुस्तकहरूमा पनि यो उल्लेख छ। त्यसपछि 1931देखि 1941सम्म उहाँ सुकिया पोखरी हायर सेकेन्डरी स्कुल दार्जिलिङमा सुकिया पोखरीमा चाहिँ हेडमास्टर हुनुहुन्थ्यो। अनि 1942मा गेजिङ जानुभयो, त्यहाँ पनि टिचर हुनुभयो। 1944मा गान्तोकमा आउनुभयो उहाँ सरकारी उच्च विद्यालयमा। त्यसपछि 1948बाट उहाँ चाहिँ त्यहाँ सिक्किमको चाहिँ रेभेन्यू अफिसरको रूपमा काम गर्नुभयो। 1953मा उहाँ नेपाल प्रवेश गर्नुभयो। यसमा चाहिँ पदमसिंह मुरिङलाले आफ्नो अनुभवमा लेख्नु भएको छ कि 1930देखि जब कलकत्तादेखि उहाँ फर्किनुभयो 1942सम्म इमानसिङ चेम्जोङले के गरे खोजको विषय छ, त्यो बिचमा चाहिँ उहाँ अपडेट देखिँदैन, उहाँको क्रियाकलाप देखिँदैन भनेर लेख्नु भएको छ एउटा पुस्तकमा। र हामीले चाहिँ अध्ययनको क्रममा के देखेका छौँ भने 1931देखि 42सम्म त त्यहाँ सुकिया पोखरीमा 41सम्म त हेडमास्टर हुनुहुन्थ्यो। तर यहाँ इन्ट्रेस्टिङ प्रायः पुस्तकमा नआएको, मैले चाहिँ नदेखेको नपढेको हुनसक्छ होइन। त्यो बेला चाहिँ त्यतिखेरको तत्कालीन ब्रिटिस सरकारले उहाँलाई चाहिँ त्यो पोलिटिकल मुभमेन्ट थियो होइन, त्यतिखेर चाहिँ त्यहाँको नेपालीहरू खास गरेर गोर्खाहरू यो दिल्लीमा रहने कि पश्चिम बङ्गालमा रहने भन्ने एक खालको डिबेट चलिराखेको थियो। त्यसमा चाहिँ के विज्ञहरूको चाहिँ एउटा सानो कमिटी गठन गरिएको थियो। त्यसमा इमानसिङ चेम्जोङले आफ्नो त्यो अप्रकाशित पाण्डुलिपिमा लेख्नु भएको छ हरिप्रसाद पदमप्रसाद, थर चाहिँ उहाँले लेख्नु भएको छैन, अनि लेडेनला मुदेन वये भनेर लेख्नु भएको छ। अनि कङ्ग्रेसका, सम्भवतः भारतीय कङ्ग्रेसका हुनुपर्छ त्यो प्रतिनिधि पनि बस्नुभएको थियो र उहाँहरू बिच चाहिँ एकदम धेरै माथापिची हुन्छ। खास गरेर दार्जिलिङलाई चाहिँ वेस्ट बङ्गालमा हाल्ने कि दिल्ली अन्तर्गत केन्द्र शासित राज्यको रूपमा रहन दिने भन्ने चाहिँ डिबेट हुन्छ। त्यति बेला चाहिँ इमानसिङ चेम्जोङले यो चाहिँ बङ्गालमा मिसाउनु हुँदैन, हामी चाहिँ दिल्ली शासित राज्यको रूपमा रहनुपर्छ भनेर आफ्नो राय व्यक्त गर्नुहुन्छ। त्यसपछि त्यो एउटा चुम्लुङमा चाहिँ त्यो निष्कर्ष ननिस्केपछि, मिटिङमा निष्कर्ष ननिस्केपछि सबैजना कमानमा बस्तीमा जानुहुन्छ। त्यो बेला इमानसिङ चेम्जोङले त्यतिखेर दार्जिलिङको धेरै कमानहरू घुम्नु भएको छ।
जुन चाहिँ पदमसिंह गुरुङलाई त्यो ग्याप देखेको छु भनेर लेख्नु भएको छ, त्यो बेला चाहिँ उहाँले त्यो गर्नुभएको छ। र अर्को चाहिँ त्यतिखेरै उहाँले गुरु भनेर सम्बोधन गर्नुभएको छ, फाल्गुनन्दन लिङ्देन गुरु भनेर। फाल्गुनन्द गुरु लिङ्देन चाहिँ आफ्ना अनुयायीहरूसँग उहाँलाई भेट्न जानुभएको छ केही समयमा। त्यो बेला उहाँ सुकिया पोखरीमा टिचर भइसक्नु भएको थिएन, तर यो यताको ब्रिटिस सरकार अन्तर्गत जुन एउटा कमिटी थियो त्यसमा काम गरिरहनु भएको थियो। त्यो बेला चाहिँ उहाँले फाल्गुनन्द गुरुसँग भेट गर्नुभएको छ, अर्थात् फाल्गुनन्द गुरु जानुभएको छ र उहाँले चाहिँ खास गरेर लिम्बू लिपिहरू आफ्नो अनुयायीसँग सिक्नु भएको छ, त्यो कुरा उल्लेख गर्नुभएको छ। र त्यो बिचमा 1900 यतै नेपालीमा 1988मा जुन सत्यधर्म मुचुल्का भयो पाँचथरमा, त्यो बेला चाहिँ सहभागी हुन 3 दिनको लागि इमानसिङ चेम्जोङ आउनुभएको छ पाँचथर। र त्यतिखेर विभिन्न त्यो त्यतिखेर चाहिँ सत्यधर्म मुचुल्का भयो, त्यो बेला चाहिँ उहाँले छुट्टै सबैतिर हामीले चाहिँ विद्यालय खोल्नुपर्छ, हामी पछि पऱ्यौँ भन्ने खालको उहाँले चाहिँ शिक्षा दिनुभएको छ र आफ्नो लिपिमा प्रकाशित पुस्तकहरू चाहिँ त्यहाँ वितरण गर्नुभएको कुरा उल्लेख गर्नुभएको छ। सरस्वती हेर्दा त्यो देखिन्छ। त्यसपछि अब पछि 53मा त उहाँ नेपालै बस्ने गरी आउनुभयो, त्यसपछि चुनाव लड्नुभयो, पछि चुनाव हार्नु भएपछि उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा जागिर खानुभयो 2018 साल चैतमा उहाँले। र मैले अध्ययनको क्रममा चाहिँ उहाँले किन भाषा लिपिमा यति धेरै जोड दिनुभयो भन्ने कुरा पनि खोजेको थिएँ। खास गरेर पुस्तकहरूमा, विभिन्न पुस्तकहरूमा किराँतीहरू जङ्गली थिए, त्यो कुराले चाहिँ इमानसिङ चेम्जोङलाई एकदम मुटुमै अर्थात् उहाँलाई एकदमै असर पर्यो, त्यसको प्रभावले चाहिँ उहाँले यसको खोजीमा निस्किनुभयो भन्ने धेरै पुस्तकहरूमा पढ्न पाइन्छ। यी कुरा चाहिँ मैले अघि नै उल्लेख गरेको नवयुग पत्रिकाले श्रद्धाञ्जली सभाको समाचारमा चाहिँ अजित निराशाले लेख्नु भएको छ, नेपाली इतिहास पुस्तकमा किराँत असभ्य जाति, किराँती जङ्गली जाति जस्ता असभ्य वाक्यले इमानसिङ चेम्जोङको मन दुःखै दुःखले खोतल्छ भनेर उल्लेख गरेको छ। सम्भवतः त्योभन्दा पछिका लेखकहरूले यो कुरालाई पनि कोट गरेको भन्ने लाग्छ। तर हामीले अध्ययनको क्रममा के पाएका छौँ भनेर उहाँ आफैले पनि लेख्नु भएको छ र अलिकति उहाँले आफैले लेखेर पनि छाड्नु भएको छ, नेपालीमा पनि लेख्नु भएको छ कि उहाँलाई चाहिँ यो कुराले इन्सपायर गरेको जस्तो लाग्छ। मेरो अध्ययनले चाहिँ मलाई चाहिँ यतातिर डोर्यायो। उहाँले चाहिँ के लेख्नु भएको छ भने उहाँले आफ्नो बुवा मेघबरसिंह चेम्जोङ सँग सोध्नुहुन्छ, हाम्रो लिपिहरू छ छैन, हाम्रो भाषाको कुराहरू यो सबैहरू सोद्धा चाहिँ मेघबरसिंह चेम्जोङ जो आफै पनि त्यो समयमा नै पढ्नु भएको थियो र उहाँले चाहिँ के भन्नुहुन्छ भने किराँत भाषा लिपि पढ्ने क्रममा, सिकाउने क्रममा, प्रचार प्रसार गर्ने क्रममा श्रीजङ्गा शहीद भए। उहाँ शहीद भएपछि धेरै त्यहाँ स्पेस खाली छ, अधुरो छ, उहाँको काम अपुरो छ, त्यो काम चाहिँ गर्ने चाहिँ एकदम अवसर छ, अर्थात् त्यहाँ चाहिँ ग्याप छ है भनेर उहाँले चाहिँ सम्झाउनुहुन्छ। शब्दमा लेख्नुभएको छ, अधुरो काम पुरा गर्न चाहिँ तिमीले गर्नुपर्छ भनेर उहाँले चाहिँ सम्झाउनुहुन्छ। र अर्को कुरा चाहिँ मेघबरसिंह चेम्जोङले जुन बेला मेघबरसिंह चेम्जोङ, इमानसिङ चेम्जोङकै बुवा मेघबरसिंह चेम्जोङ कलकत्ता पढिराख्नु भएको थियो, त्यो बेला चाहिँ त्यो बेलाका बङ्गाली शिक्षाविद भन्ने कि अभियन्ता भन्ने ईश्वरचन्द्र विद्यासागरले चाहिँ ठुलो आन्दोलन गरिराख्नु भएको हुन्छ। मेघबरसिंह चेम्जोङले आफ्नै आँखाले देखेको कुरा हो त्यो। उहाँले चाहिँ कलकत्ताका विभिन्न चोकहरूमा भाषण, कविता, बङ्गाली कुराहरू चाहिँ प्रस्तुत गरिरहनुहुन्छ। त्यो कुरा चाहिँ इमानसिङ चेम्जोङलाई उहाँको बुवा मेघबरसिंह चेम्जोङले सम्झाउनुहुन्छ। बङ्गाली एकजना कविले यसरी चाहिँ आन्दोलन गर्नुभएको थियो कलकत्तामा, हामीले पनि यो किसिमले अगाडि जान सकिन्छ, मतलब भाषाको कुरा चाहिँ यति महत्त्वपूर्ण छ भनेर सिकाउनुहुन्छ। यो कुराले चाहिँ उहाँलाई इन्सपायर गरेको हो भन्ने चाहिँ म चाहिँ यसको अलिक नजिक चाहिँ रहेर जान सकिन्छ कि भन्ने लाग्छ, मलाई चाहिँ लागेको त्यो कुरा छ। र उहाँले के केमा काम गर्यो भने अब धेरैजना हजुरहरू, सम्मानित व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू र अन्य साथीहरूलाई पनि यो कुरा अपडेटै छ, जानकारी नै छ कि उहाँले लिपिको कुरा मलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट लागेको कुरा, जबकि हामी कुनै अक्षरै पढ्न सक्दैनौँ त्यो बेला चाहिँ उहाँले लिपिको रेडियोै भन्नु सकिन्छ कि जस्तो लाग्छ मलाई।
पापुङ टिभी। नयाँ वर्षको शुभकामना है तपाईँलाई।
र अन्य सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने अतिथिज्यूहरू, चुम्लुङका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी अन्य इतिहासकारज्यूहरू, मलाई प्रमुख वक्ताको रूपमा चुम्लुङले बोलाउनु भएको छ। म चुम्लुङप्रति साह्रै धेरै आभारी छु।
म जन्मिनुभन्दा 6 वर्ष अगाडि नै इमानसिङ चेम्जोङले धरती छाडेर गइसक्नु भएको थियो। 6 वर्ष पछाडि जन्मेको पनि विभिन्न संयोगहरू टेक्दै टेक्दै अगाडि जाने क्रममा उहाँको बारेमा मैले पनि अलिक सानैदेखि थोरै चासो चाहिँ थियो, अध्ययन गर्ने मौका पाएँ। खास गरेर म कोशी एफएम विराटनगरमा लिम्बू भाषाको कार्यक्रम सञ्चालन गर्थेँ। त्यो बेला पनि आदरणीय मामा याङ लाउतीज्यू मार्फत उहाँको बारेमा धेरै जानकारीहरू मैले प्राप्त गर्ने अवसर पाएको थिएँ। र पछिल्लो समयमा चाहिँ मैले यो इमानसिङ चेम्जोङको जीवनीमा आधारित डकुमेन्ट्री को चाहिँ अध्ययन गर्ने मौका पाएँ। खास गरेर डकुमेन्ट्री बनाउनका लागि अध्ययन गर्ने मौका पाएँ। त्यो हिसाबले मैले केही कुराहरू चाहिँ जान्ने मौका पाएको छु। त्यो कुरा चाहिँ यहाँहरूसँग सेयर गर्न चाहन्छु, खासमा आज प्रमुख वक्ताको रूपमा भन्दा पनि। र अब धेरै मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। इमानसिङ चेम्जोङको बारेमा धेरै जानकारीहरू पुस्तकहरूमा अन्य सामग्रीहरूबाट यहाँहरूले धेरै थाहा पाउनु भएको छ पक्कै पनि। र उहाँसँग सङ्गत गर्नुहुने व्यक्तित्वहरू पनि मैले देखिराखेको छु। मैले चाहिँ खासमा आज अलिकति धेरै गरेर मलाई चाहिँ अलिकति केही नयाँ लागेको कुराहरू र मैले रिसर्चको क्रममा फेला पारेको कुराहरूलाई चाहिँ मोटामोटी राख्ने विचार गरेको छु। ती कुराहरू चाहिँ म आफैलाई चाहिँ अलिकति केही त्यति छलफल नभएको, त्यसै गरी त्यति चर्चा नभएको, तर मलाई चाहिँ अलिक नयाँ लागेको कुराहरू राख्नुपर्छ होला भन्ने सोचेको छु। खास गरेर इमानसिङ चेम्जोङको अहिले भर्खरै नै हामीले माल्यार्पण गरेर आयौँ। उहाँको मृत्युको डेट चाहिँ त्यहाँनिर 1975 छ, तर उहाँको मृत्यु चाहिँ 1976 76मा अक्टोबर 8मा भएको हो। यो चाहिँ मैले अध्ययनको क्रममा नयाँ युग पत्रिकाले चाहिँ उहाँको श्रद्धाञ्जली सभा आयोजना गरेको छ 1933 कार्तिक 2033 कार्तिक 10 गते। र यसलाई यता ट्रान्सलेट गर्दा र उसले पनि लेखेको छ त्यो पत्रिकाले पनि कि 30 अक्टोबर 1976। यो पनि कति सच्याउनु पर्ने कुराहरू छ। र उहाँको जन्म त सबैजना अवगतै हुनुहुन्छ, 1 जनवरी 1904 कालिम्पोङ दुर्पिन डाँडामा। र डकुमेन्ट्री खिच्ने क्रममा हामी दुर्पिन डाँडा पनि पुगेका थियौँ र उहाँको परिवारहरूबाट प्राप्त जानकारी अनुसार, उहाँले दिनुभएको जानकारी अनुसार सबैभन्दा अगाडि चाहिँ त्यहाँनिर उहाँहरूको पुर्ख्यौली थलो थियो दुर्पिन डाँडामा। पछि चाहिँ त्यहाँनिर आर्मी क्याम्पहरू बस्यो। त्यसपछि उहाँहरू चाहिँ त्योभन्दा तल बम बस्तीमा सर्नु भएको हो भन्ने कुरा छ होइन। र त्यो सन्दर्भमा म अलिकति यताउता भइरहेको छु। मैले आफ्नो कुराहरू भन्दा पनि उहाँले आफैले लेखिएको कुराबाट अलिक धेरै प्रस्ताउन चाहन्छु। यो जन्मको विषयमा चाहिँ उहाँले आफ्नो कुरालाई चाहिँ एउटा लिम्बू भाषाको स्क्रिप्टमा एउटा बायोग्राफी किसिमले आफ्नो कुरा चाहिँ उतार्नु भएको छ र यसले पनि धेरै कुराहरू अलिकति प्रश्न पार्छ कि जस्तो लाग्छ। उहाँको इनिसियल कुराहरू सबभन्दा सुरुमा कुरा गर्नुपर्दा उहाँले एकदम लयबद्ध तरिकाले लेख्नु भएको छ। इमानसिङ चेम्जोङ कुबोङमा देन्ग कालिम्पोङ दुर्पिन रो कुम्बारे कुमिङ मेघबर सिंह चेम्जोङ कलकत्ता निर्वारो। अर्थात् कालिम्पोङको दुर्पिन डाँडामा उहाँ जन्मिए र उहाँको बुवाको नाम मेघबर सिंह चेम्जोङ र कलकत्ता अध्ययन गर्नुभएको थियो मेघबर सिंह चेम्जोङले। पान्थर सिंह चेम्जोङ कुन्धेवा भए हिमपान्थर तुम्बुङ लो काठमाडौँ पिआङ सुबेदार कोर्के भैरव दल तुरा हो। पान्थर सिंह चेम्जोङ उहाँको बाजे तुम्बुङमा। इमानसिङ चेम्जोङले हिँडेको बाटो चाहिँ खासमा मलाई चाहिँ लागेको उहाँले चाहिँ पहिचानको यात्रा अर्थात् पहिचान स्थापित गर्ने यात्रा हिँड्नु भएको भन्ने मलाई लाग्छ। उहाँले त्यो बेला अङ्ग्रेजहरूसँग जुन सङ्गत गर्नुभयो, पढ्ने सबै सहपाठीहरू अङ्ग्रेजहरू हुनुहुन्थ्यो। त्यसपछि आएर अन्य ठाउँतिर पनि प्राज्ञिक कर्ममा लागेकै व्यक्तिहरूसँग धेरै सङ्गत पनि गर्नुभयो र आफ्नो जातिहरूलाई हेर्नुभयो। त्यो हिसाबले चाहिँ पहिचान चाहिँ इम्पोर्टेन्ट छ, यो पहिचानको लागि चाहिँ सबै कामहरू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूले प्राज्ञिक कर्म पनि गरेको, अर्थात् त्यो जुन बेसिक फाउन्डेसन चाहिँ उहाँले तय गरिदिनुपर्छ भन्ने लागेर त्यो चाहिँ गर्नुभएको र जीवन पर्यन्त काम गर्नुभएको भन्ने लाग्छ, अर्थात् त्यो तयार भयो भन्ने लाग्छ। अनि र उहाँले त्यो लेख्ने क्रममा उहाँको परिवारको सदस्यहरूले पनि एकदम भन्नुहुन्छ, उहाँको छोराहरूबाट पनि मैले यो कुरा सुनेको छु। र उहाँसँग सङ्गत गर्नुहुने जुन व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ चाहिँ एकदमै धेरै चाहिँ लिम्बू भाषामा बोल्न चाहनुहुने अर्थात् बोलिरहनुहुने, त्यसै गरी यता चाहिँ एकदम रातभर रातभर लेख्नुहुने, एकदम धेरै लेखेको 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 थिए।
बधाई छ है, छोरीहरू भयो अरे।
र हामीले अध्ययन गर्दा चाहिँ पनि।